माननीय सभामुख महोदय, प्रश्न गर्ने मान्यज्यूहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। माननीय रमेश कुमार महतले सिस्टम अडिट गरौँ भन्ने प्रश्न उठाउनुभयो। त्यसको निम्ति हामीले विभिन्न तरिकाले काम गरिराखेकै छौँ र त्यसलाई अझै व्यवस्थित बनाएर लानुपर्छ भन्ने कुरामा यो सुझाव सरकारको निम्ति राम्रै सुझाव हो भन्ने लाग्छ मलाई। मन्त्रालयहरू लथालिङ्ग तरिकाले चलेको छन् भन्ने कुरा वास्तवमा मन्त्रालयहरू सापेक्षतामा ठिकै ढङ्गले चलेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी श्रीराम लामिछानेज्यूले कुरा उठाउनुभयो। पहिलो कुरा, अघि पर्यटन संस्कृति मन्त्रीज्यूले 15% जति बजेट चाहिँ कर्मचारी साथीहरूले इन्ट्री गर्नुहुन्छ भने हो। यसलाई अनर्थ नलाउन म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने उहाँले विभिन्न ठाउँबाट बजेटहरू छिर्दो रहेछ, त्यसमा यताउता हुँदा कर्मचारीको नि 15% भन्नुभयो। अब अनर्थ लाएर हामीले यो सम्मानित सदनमा, किनभने आफ्नै वेट घटाउने गरी हामी प्रस्तुत नहौँ भन्ने कुरा मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। र योजना छनौटको विषयमा मैले भन्न खोजेको कहाँ हो भने, हामीले यहाँ बहस गर्दाखेरि हामी सर्वे सर्वा भनेर बहस गरिराखेका छौँ, किनभने जब हामी विधिमा जान्छौँ, सरकारले विधि बनाउने, क्याबिनेटले पास गरेर बनाउने कुरा तपाईँको त्यो चेनफेन हुन्छ। एउटा सरकार चेन्ज हुने बित्तिकै योजना छनौट सम्बन्धी नीति चेन्ज हुन्छ। संसदले पास गर्यो भने त्यो संसदमै ल्याएर संशोधन गर्नुपर्छ। त्यसैले मैले भने कहाँ हो भने यो गम्भीर कुरा हो मान्यज्यूहरू, यो सजिलो कुरा होइन। तपाईँ हामी बाँधिन तयार हुने हो, अनुशासनमा बाँधिन तयार हुने हो भने त्यसको निम्ति हो मैले भनेको। अन्यथा हामीले काम गर्ने ठाउँ पनि, हाम्रो पनि विकास गर्ने ठाउँ त स्थानीय तह नै हो। यो धेरै सिरियस विषय हो। हामीले जसरी उठाइराखेका छौँ, यदि हामी सहमत हुने हो भने सरकारले एउटा नीति तय गर्छ, कार्यविधि हो कि नीति हो कि के हुन्छ, हामी कानुनी रूपमा छलफल गरौँ र त्यसलाई ल्याएर संसदबाटै पास गरौँ, त्यसपछि मात्र त्यो एउटा कानुनको रूपमा जान्छ, हामीले एउटा बाटो समाउँछौँ। यति कुरा राख्न चाहन्छु। विशेष गरी उर्मिला नेपाल मान्यज्यूले उठाउनु भएको, मैले अलि लामै व्याख्या गर्न पनि म त्यो विषयमा सक्छु, किनभने सरल कुरालाई सरलै रूपमा हामीले बुझ्नुपर्छ, यो जटिल विषय होइन। किनभने हामीले सबै ठाउँमा उहाँहरूले अनुदान माग्नुहुन्छ, अहिले पनि थुप्रै स्थानीय तहले मागिराखेका छन्। त्यस कारणले गर्दा क्रमशः हामीले दिँदै गएका छौँ र यो त्यति धेरै भरतपुर महानगरपालिकाले उसले पनि माग गर्यो, हामीले दियौँ। र किन मुख्यमन्त्री कार्यालयमा रह्यो भन्दा स्थानीय तहलाई जाने बजेट यहाँहरूले भने जस्तै अब चाहिँ हामीले भौतिक पूर्वाधार मन्त्रालयबाट पनि दिन सक्थ्यौँ, तर यो चाहिँ स्थानीय तहमा जाने भएको हुनाले र स्थानीय तहसँग समन्वय गर्ने मन्त्रालय चाहिँ मुख्यमन्त्री कार्यालय भएको हुनाले मात्रै यो बजेट त्यहाँ रहेको हो। जाने बेलामा यो हाम्रो चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालयबाट अरू सिस्टमबाटै जाने कुरा हो। यसलाई पनि हामीले धेरै ठुलो विषय बनाउनु हुँदैन भन्ने लाग्छ मलाई। मान्य छिरिङ मान्यज्यूले भन्नुभएको कुरा, प्रदेश निजामती सेवा ऐनको एउटा दफा संशोधन गर्नुपर्नेछ, त्यो कुरा मलाई थाहा छ, त्यो विषयमा हामी छलफल गर्दैछौँ। अब यही हाउसमा हामी त्यो कुरालाई ल्याउँछौँ र त्यसपछि उद्धव मान्यज्यूले भनेको प्रश्न पनि यसैमा जोडिन्छ र त्यो विषयमा अदालतको आदेश पनि छ, तर लोकसेवा आयोगले अहिले काम गर्न सकेको छैन, यहाँहरूलाई थाहा छ। हामीले योभन्दा अगाडि नै सङ्गठन संरचना पास गरेका छौँ। नेतृत्व लोकसेवा आयोग नेतृत्वविहीन हुँदैछ र अब बिस्तारै त्यो खाली हुनतिर जाँदैछ। मैले भन्न खोजेको कुरा यति मात्रै हो। त्यसै गरी मान्य कुन्दनराज काफ्लेले केही कुराहरू उठाउनुभयो। वास्तवमा यो विशेष गरी प्रदेश नीति योजना आयोग, लोकसेवा आयोग, त्यसै गरी यतापट्टि मुख्य न्यायाधिवक्ता कार्यालय, त्यहाँ चालु र पुँजीगत दुई किसिमका खर्चहरू छन्। हाम्रो जो सिस्टममा उहाँहरूले खर्च गर्ने उहाँहरूको चाहिँ जुन कार्यक्षेत्र छ त्यो अनुसारको पर्याप्त बजेट गएको छ। मैले मान्य उद्धव थापाज्यूको प्रश्नको जवाब अघि मैले दिइसकेँ। त्यसै गरी प्रभात मान्यज्यूले भन्नुभएको कुरा मैले सापेक्षतामा भनेको छु। सापेक्षतामा नहुने भने त म 100% भनिहाल्थेँ। तपाईँले उठाउनु भएको कुरासँग म कतिपय कुरामा सहमत छु नीतिगत रूपमा, तर फेरि सापेक्षतामा हामीले फेरि अरू अरू व्याख्या पनि गर्न सक्छौँ, म अहिले त्यो व्याख्यामा जान चाहन्न। अलिकति असन्तुलित भएको छ, अलिकति हामीले सन्तुलन मिलाउन, बजेटको सन्तुलन दुर्गम ठाउँहरूमा जो सन्तुलन मिलाउन पर्थ्यो, माननीय मन्त्रीज्यूहरूले त्यो विषयमा पर्याप्त जवाफ दिइसक्नु भएको छ कि यसलाई हामी सन्तुलित बनाउन कोसिस गर्छौँ, जवाफदेही हुने गरी काम गर्छौँ भनिसक्नु भएको छ। त्यसैले यसमा पनि म धेरै जान चाहन्न। त्यसै गरी हाम्रो माननीय गिरबहादुर तामाङको पनि मैले अघि नै यसमा भरतपुरमा यो जोडिएर आयो भन्ने लाग्छ। अर्को प्रश्न छ माननीय मधुकुमार श्रेष्ठले उठाउनु भएको। मैले यसमा विशेष गरी सीतापाइला, भीमढुङ्गा, लामीडाँडा गल्छी सडक यो हामीले सानैदेखि सुनेको, त्यही भएर अहिले मैले के भनेको छु भने गल्छीपट्टिबाट बनाउन मिल्छ कि मिल्दैन भनेको छु। बरु मान्यज्यू तपाईँको चुनाव क्षेत्र हो, मेरो पनि त्यो जिल्ला हो, मसँग ठोकिन्छ, हामी भौतिक मन्त्रालयमा सल्लाह गरौँ, बरु चाहिँ अब गल्छीपट्टिबाट चाहिँ काम गर्न सुरु गरौँ, नत्र भने गल्छीतिर त्यो बाटो नपुग्ने नै भयो। करिब 20 वर्ष 25 वर्ष भइसक्यो, हामीले पञ्चायत सकिसकेपछि बहुदल आइसकेपछि त्यो बाटो सुनेका छौँ, तर अहिलेसम्म जीवनपुरबाट उता गएकै छैन। त्यस कारणले गर्दा अब चाहिँ गल्छीपट्टिबाट बनाउने हो कि भन्ने चाहिँ मेरो सुझाव छ। यसमा चाहिँ पहल गरौँ, म मान्यज्यूलाई अनुरोध गर्दछु र म पनि त्यसमा लाग्छु। अब जहाँसम्म सडक निर्माणको क्रममा, अहिले सडक विस्तारको क्रममा, यो पृथ्वी राजमार्ग निर्माणको क्रममा भएका जामहरू आदि इत्यादि छन्, यो विषयमा सिडिओ कार्यालयमा, त्यसै सिडिओ कार्यालयमा धेरैचोटि छलफल भएको छ, म आफै पनि बसेको छु र सम्बन्धित निर्माण कम्पनीका साथीहरूलाई पनि मैले त पटक पटक भनेको छु, यो दुवैतिर नभत्काउनुहोस्, तपाईँहरू कम्तीमा दुई साइड गाडी चल्ने गरी एक साइडबाट गाडी चल्न दिनुहोस् र त्यसपछि एक साइड सम्पन्न गरेर अनि अर्को साइडमा बनाउनुहोस् भनेको उहाँहरू त्यसमा चाहिँ हाम्रा केही प्राविधिक समस्या छन्, त्यसरी गर्न सक्नुहुन्न, के अरे सक्दैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। अहिले पनि हिजो अस्ति मात्रै पनि जिल्ला प्रशासन कार्यालय धादिङमा केही छलफलहरू भएको छ। निर्माण व्यवसायलाई अस्ति मैले यहीँ बोलाएर पनि कुरा गरेको छु, सकेसम्म सहज ढङ्गले आवत जावत चाहिँ मिलाउनुपर्छ भन्ने कुरामा मेरो ठाउँबाट म लागेको छु। यति कुरा राख्छु, धन्यवाद।